आज मानिससँग समय छैन, तर मोबाइल चलाउन समय छ। आज मानिससँग सपना छ, तर त्यसको लागि काम गर्ने बानी छैन। सपना पुरा गर्नको निम्ति गर्नुपर्ने मेहनत गर्ने समय छैन। बिहान आँखा खुल्ने बित्तिकै मानिस भगवानलाई होइन, मोबाइललाई हेर्छ। मानव मोबाइल नै भगवान हो। राति सुत्नु अघि आफ्नो भविष्यको बारेमा सोच्दैन, अरूको लाइफ स्क्रोल गरेर सुत्छ। तपाईँ सोच्नुहुन्छ, म त केवल केही मिनट मोबाइल चलाउँछु। तर सत्य के हो भने मोबाइलले तपाईँको समय मात्र चोरिरहेको छैन। यसले तपाईँको ध्यान, ऊर्जा, फोकस, डिसिप्लिन र अन्तिममा तपाईँको सपना चोरिरहेको छ। आजको यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने सायद तपाईँले पहिलोपटक बुझ्नुहुनेछ, मानिस ट्यालेन्टेड भएर मात्र हुँदैन, सफल हुन सक्दैन। पहिले मानिसलाई लाग्थ्यो लत भनेको केवल रक्सी, चुरोट र जुवा हो। तर आज संसारको सबैभन्दा खतरनाक लत मानिसको खल्तीभित्र छ, मोबाइलमा। यो सानो डिभाइसले मानिसको दिमागलाई यति कब्जा गरिसकेको छ कि मानिस अब एक मिनट पनि शान्त बस्न सक्दैन। कतिपय मानिस त बाथरुममा पनि मोबाइल बिना जानै सक्दैनन्। मोबाइल बिना बाथरुम पनि उनीहरूको पुरा हुँदैन। खाना खाना मोबाइल, सुत्दा मोबाइल, उठ्दा मोबाइल, काम गर्दा मोबाइल, पढ्दा मोबाइल। मानिस वास्तविक संसारमा कम, स्क्रिनभित्र बढी बाँचिरहेको छ। सबैभन्दा डरलाग्दो कुरा त के हो भने धेरै मानिस आफूलाई एडिक्टेड भएको नै थाहा पाउँदैनन्। आफू लतमा परिसकेको कुरा पनि थाहा पाउँदैनन्। तपाईँको ध्यान कसरी चोरिरहेको छ मोबाइलले? सफल मानिस र असफल मानिस बीच सबैभन्दा ठुलो ट्यालेन्टेड होइन, फोकस हो। आजको दुनियाँमा जसले आफ्नो ध्यान कन्ट्रोल गर्न सक्छ, उही मानिस जित्छ, उही मानिस सफल बन्छ। तर मोबाइल कम्पनीहरू तपाईँको ध्यान बेचेर अर्बौँ कमाइरहेका छन्, उनीहरू धनी भइरहेका छन्। तपाईँ हामी भने दिनरातै मोबाइल हेर्दा हेर्दै कङ्गाल बनिरहेका छौँ। हरेक नोटिफिकेसन, हरेक रिल, हरेक सर्ट भिडियो तपाईँको दिमागलाई क्याप्चर बनाइरहेको छ, तपाईँको दिमागलाई समातिरहेको छ। तपाईँले नोटिस गर्नुभएको छ? तपाईँ केवल 5 मिनट भनेर टिकटक, फेसबुक र युट्युब खोल्नुहुन्छ, तर अचानक एक घन्टा बितिसकेको पत्तै हुँदैन। किन? किनकि मोबाइलको हामीलाई यो उपयोगी र चाहिने वस्तु भन्ने हाम्रो दिमागले सम्झिरहेको छ, जुन सरासर गलत हो। जति धेरै स्क्रोल गर्नुहुन्छ, उति नै धेरै उनीहरूले पैसा कमाउँछन् र तपाईँ आफ्नो भविष्य गुमाउँदै हुनुहुन्छ। डोपामिनको जाल। मानिसको दिमाग रिवार्ड खोज्छ। पहिले रिवार्ड मेहनतपछि आउँथ्यो, अब अर्थात् मेहनत गरेपछि मात्र पुरस्कार प्राप्त हुन्थ्यो। परीक्षा पास गरेपछि खुसी, काम पुरा गरेपछि सन्तुष्टि, लक्ष्य पुरा गरेपछि गर्व। तर अहिले एक स्वाइपमै इन्टरटेनमेन्ट, एक क्लिकमै एक्साइटमेन्ट, एक रिलमै इन्स्टान्ट प्लेजर। मोबाइलले तपाईँको दिमागलाई सजिलो खुसीको बानी लगाइदिएको छ। त्यसैले अहिले किताब पढ्न गाह्रो छ, लामो समय फोकस गर्न सकिँदैन, मेहनत बोरिङ लाग्छ, डिसिप्लिन इम्पोसिबल जस्तो लाग्छ, किनकि तपाईँको ब्रेनमा डोपामिन एडिक्टेड भइसकेको छ। सपनाहरू किन मरिरहेका छन् त साथी हो, कुरा गरौँ। हरेक मानिससँग सपना हुन्छ। कोही बिजनेसम्यान बन्न चाहन्छन्, कोही सिङ्गर, कोही युट्युबर, कोही करोडपति, कोही महान व्यक्ति। तर समस्या सपना नदेख्नु होइन, समस्या एक्सन नलिनु हो। र एक्सन किन हुँदैन? किनकि मोबाइलले तपाईँको प्रोडक्टिभिटी, इनर्जी खाइरहेको छ। तपाईँ बिहान मोटिभेटेड हुनुहुन्छ, ठुलो सपना देख्नुहुन्छ, तर मोबाइल खोल्नुहुन्छ अनि मोटिभेसन हराउँछ। तपाईँको सपना कहाँ बिलाउँछ, कहाँ बिलाउँछ। अर्काको सक्सेस हेर्दा हेर्दै आफ्नो काम बिर्सिनुहुन्छ, अर्काको लाइफ हेर्दा हेर्दै आफू बिग्रिएको थाहा पनि पाउनुहुन्न। यसरी तपाईँको जीवनलाई मोबाइलले धुजा धुजा बनाइरहेको छ। अब कम्प्यारिजन गर्नु एक विष सरह हो भन्ने कुराको चर्चा गरौँ साथीहरू। सोसियल मिडिया वास्तविकता होइन। यहाँ मानिसहरू आफ्नो बेस्ट मोमेन्ट मात्र देखाउँछन्। आफूले नक्कली धनी भएको, नक्कली खुसी भएको, नक्कली आफू सम्पन्नशाली भएको, नक्कली कुराहरू गरेर मानिसहरूलाई उनीहरूको मानिसहरूको चाहिँ लाई एक किसिमको दुविधामा, मानिसहरूलाई एक किसिमको जलन र ईर्ष्यामा पार्न चाहन्छन्। Luxury, money, relationship, travel, success, तपाईँले अरूको हाइलाइट रिल हेरेर आफ्नो रियल लाइफसँग तुलना गर्नुहुन्छ। त्यसपछि आफूलाई कमजोर ठान्नुहुन्छ, आफ्नो जीवनलाई नराम्रो मान्नुहुन्छ, कन्फिडेन्स हराउँछ, डिप्रेसन बढ्छ। किनभने ऊ त घुमिरहेको छ, उसले कस्तो मस्ती गरिरहेको छ, तर आफ्नो भने हालत यस्तो छ भन्ने तपाईँ सोच्न पुग्नुहुन्छ। ऊ त विदेश भ्रमण गरिरहेको छ, तर म भने यहीँ बसिरहेको छु। यस्तो सोचले तपाईँलाई आफू निकै कमजोर र तुलनात्मक रूपमा निकै अभागी जस्तो भएको महसुस गराउँछ। धेरै मानिस गरिब भएर होइन, कम्प्यारिजन गरेर दुखी भएका छन्। समय जीवनको वास्तविक धन। धेरै मानिस भन्छन् मसँग समय छैन, तर वास्तविकता के हो भने धेरै मानिससँग समय छ, तर डाइरेक्सन र मोटिभेसन छैन। दिनको 5 घन्टा मोबाइल चलाउने मानिसले एक वर्षमा कति समय गुमाउँछ कल्पना गर्नुहोस्। त्यो समय स्किल सिक्न प्रयोग गरेको भए, त्यो समय व्यवसाय बनाउन लगाएको भए, त्यो समय हेल्थमा लगाएको भए, पढाइमा लगाएको भए आज जीवन सायद आज जीवन नै बदलिन्थ्यो। अफसोस, आज हाम्रो जीवन यस्तै नियतिमा बितिरहेको छ, यस्तै नियतिमा डुबिरहेको छ। सफल मानिसहरू किन फोनबाट टाढा बस्छन् त? तपाईँले नोटिस गर्नुभएको छ? धेरै सफल मानिसहरू सोसियल मिडिया कम चलाउँछन्, नोटिफिकेसन बन्द गर्छन्, फोकस प्रोटेक्ट गर्छन्। किन? किनकि उनीहरूलाई थाहा छ एटेन्सन नै नयाँ गोल्ड हो, एटेन्सन नै नयाँ सक्सेस सफलताको सिँढी हो। जसले आफ्नो ध्यान बचाउन सक्छ उसले आफ्नो भविष्य बचाउन सक्छ। मोबाइल नराम्रो होइन, सत्य कुरा के हो भने मोबाइल दुश्मन पनि होइन, यसको गलत प्रयोग गर्नु दुश्मन हो मित्र। मोबाइलले पैसा पनि कमाउन सक्छ, ज्ञान दिन सक्छ, नयाँ सूचना जानकारी दिन सक्छ, नयाँ सम्भावनाको ढोका खोल्न पनि सक्छ, क्यारियर बनाउन पनि सक्छ। तर प्रश्न के हो भने तपाईँ मोबाइललाई कन्ट्रोल गर्दै हुनुहुन्छ कि मोबाइलले तपाईँलाई कन्ट्रोल गरिरहेको छ? यो भेद पाउने गाह्रो भइरहेको छ आजभोलि। कसरी छुटकारा पाउने त? समस्याको समाधान मात्र देखाएर भएन, यसबाट छुटकारा कसरी पाउन सकिन्छ भनेर तपाईँको मनमा पनि प्रश्न उठ्न सक्छ। बिहान उठ्ने बित्तिकै मोबाइल नछुनुहोस् मित्र। पहिलो 1 घन्टा आफ्नो दिमागलाई सुरक्षित राख्नुहोस्। नोटिफिकेसन बन्द गर्नुहोस्। हरेक साउन्डले तपाईँको फोकस तोड्ने, तपाईँको ध्यानलाई चाहिँ विकर्षण गर्ने, तपाईँको ध्यानलाई धुजा धुजा पार्ने काम गर्छ। तेस्रो नम्बर छ सोसियल मिडियाको समय लिमिट गर्नुहोस्। डिसिप्लिन बिना सपना पुरा हुँदैन। 4 नम्बर, राति सुत्नु अघि मोबाइल होइन, भविष्य सोच्नुहोस्। भविष्यमा के गर्ने, कस्तो योजना बनाउने, कस्तो व्यवसाय गर्ने आदि बारेमा सोच्नुहोस्। पाँचौँ नम्बर, एउटा स्किलमा फोकस गर्नुहोस्। स्क्रोलिङले जीवन बदल्दैन, स्किलले जीवन बदल्न सक्छ, स्किलले जीवन बदल्छ। त्यसैले स्किलमा ध्यान दिनुहोस्। कल्पना गर्नुहोस् 5 वर्षपछि तपाईँ कहाँ हुनुहुनेछ। यदि आजकै बानी रहिरह्यो भने सायद सपना अधुरो रहनेछ, कन्फिडेन्स हराउनेछ, समय सकिनेछ, पछुतो मात्र बाँकी रहनेछ। तर यदि आज निर्णय लिनुभयो भने मोबाइललाई कन्ट्रोल गर्ने, फोकस फर्काउने, डिसिप्लिन बनाउने काम तपाईँबाट हुन सक्छ। यही दिनबाट तपाईँको नयाँ जीवन सुरु हुनेछ। एक दिन तपाईँको जीवन बदलिनेछ, तर त्यो दिन आजको सेक्रिफाइसबाट सुरु हुन्छ। याद राख्नुहोस्, मोबाइलले तपाईँको समय चोर्छ, समयले अवसर चोर्छ, अवसरले भविष्य चोर्छ र भविष्यले जिन्दगी चोर्छ। यसरी नै हामी एउटा चरणबाट अर्को चरण, अर्को चरणबाट अर्को चरण, चरणै पछि हामी ठगिरहेका छौँ, चरणै पछि हामीले हाम्रो बाटो गुमाइरहेका छौँ। त्यसैले उठ्नुहोस्, फोनलाई केही समय तल राख्नुहोस् र आफ्नो सपना सम्झनुहोस्। किनकि सपना स्क्रोल गरेर पुरा हुँदैन, सपना काम पुरा गरेर पुरा हुन्छ। त्यसैले मित्र, मोबाइललाई सबैभन्दा बेस्ट फ्रेन्ड पनि होइन, सबैभन्दा कठोर दुश्मन पनि होइन। यसलाई हामीले ठिक्क ठिकैको साथी जस्तो व्यवहार गर्नुपर्छ। अर्थात् यसबाट हामीले फाइदा पनि लिनुपर्छ, यसबाट हामीले अवसर पनि प्राप्त गर्नुपर्छ, यसलाई हामीले उपयोगी काममा लगाउनुपर्छ। मोबाइल सजीव पदार्थ होइन, मोबाइल सास फेर्ने र पदार्थ होइन। मोबाइल तपाईँ हामीलाई डाइरेक्सन बाटो देखाउने, लिडरसिप गर्ने पदार्थ, वस्तु अथवा पदार्थ होइन। तर हामी त्यही निर्जीव वस्तुको लतमा परिरहेका छौँ। त्यो निर्जीव वस्तुले हामी सजीव प्राणीलाई आफ्नो वशमा राखिरहेको छ। त्यो निर्जीव वस्तुले हामीलाई कैद बनाइराखेको छ। त्यसैले तपाईँले अब यो मोबाइलबाट छुटकारा पाउनै पर्छ, मोबाइलबाट बाहिर निस्किनै पर्छ। हस्त, धन्यवाद। यहाँहरूलाई यदि भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला।